फाइनली अब चाहिँ लगभग 2 घन्टामा आइपुग्यो हामी। 2 घन्टा चाहिँ लाग्दैछ लाग्दैछ हो। नहिँडेर हिँडेर पनि 2 घन्टा। पहिला त यति बेसी लागेको जस्तो लागेन, योपालि एक ढिलो ढिलो आयो नि त हामी। अब चाहिँ ऊ पर जान्छ, तेर्सी तेर्सी। ल, अब चाहिँ पुग्छ हामी। कस्तो लाग्दैछ?
एकदम खुसी।
हिजो र आजको कुन बेसी रहेछ हिँडाइ?
हिजोको बेसी नै बेसी।
हिजो त बेसी है। आज लगभग उकालो चाहिँ उकालो कि, तर त्यति होइन हिजो जस्तै।
चाहिँ अलिक उकालो रहेछ।
म त साह्रो परेन नि त हिजो जस्तै। अब उकालोमा स्याहाँ त हुन्छ हुन्छ अलिअलि, होइन?
आज त केटाहरू पर्खिँदै पर्खिँदै आएको। आरामले थाकेको पनि छैन धेरै।
अरू एक ग्रुप त गइसक्यो, अगाडि पुगिसक्यो होला। अब चाहिँ हामी हेभेनमा पुगिसकेको छ साथीहरू। हेभेनमा स्वर्ग, दोर्जी डुलुको Tiger Nest, very famous Tiger Nest। अब छोइ भाषामा चाहिँ, अब तामाङको भाषामा चाहिँ पारो ताक्चाङ। Tiger Nest is very famous place। पहिला यहाँ आउँदा चाहिँ पुरा धुम्म लागेको थियो नि पानी परेर, अहिले त क्लियर। ल, अब भने हामी चाहिँ पुगिसकेको छ। पारो टाउन त्यहाँ हो, हिँडेर आएको त्यहाँबाट। यहाँबाट हिँडेर आएको है। अब चाहिँ पुगेछ हामी चाहिँ। अब तल खोलासम्म हिँड्नुपर्छ, त्यहाँबाट फेरि उकालो हिँड्नुपर्छ। आचिची आमा। यसो। छप्चेन जुन चाहिँ छप्चेन, छप्चेन। लसो कनिची।
मेमी त छक छक।
लसो। ल, चाहिँ पुग्न आँटेछ है साथीहरू। स्वर्गमा पुग्यो हामी चाहिँ, स्वर्गमा। हेर्नुहोस् आम्मामा। मेरो चाहिँ योपालि सेकेन्ड टाइम हो। पहिला 2017 या 16मा आएको होला। त्यहाँबाट यता आएको छैन।
You wanna have a hamburger later?
10 वर्ष बादमा भनौँ न, लगभग 9-10 वर्षको बादमा चाहिँ आएको। तर योपालि हिजोको हिँडाइले त आज त केही भएन, सजिलो पऱ्यो। हिजो त कम्ती साह्रो परेन हिँड्नु, आमा। Oh, sorry.
Oh, sorry.
No, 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 no.
You can.
ल, अब चाहिँ पुगेछ साथीहरू। ल, खोलासम्म तल हिँड्नुपर्छ फेरि। खुट्टा काम्ने ओह्रालो छ हो। पुग्ने बेलामा चाहिँ फेरि पर गएर पारि उकालो हिँड्नुपर्छ। लौरो चाहिँ मेरो साथी हो, मेरो साथी हो। लौरो छैन भने चाहिँ साह्रो पर्छ फेरि। ओह्रालोमा झन् खुट्टा काम्छ कि मेरो त। म चाहिँ नि हिजोको हिँडाइले चाहिँ म चाहिँ बेलुका चाहिँ ज्वरो आएको जस्तो भएर हो, ला भोलि बिहान त अब हिँड्नु सक्दैन भनेर डर लागिरहेको थियो। बेलुका पेन किलर मात्र प्यारासिटामोल एउटा खाएर चाहिँ सुतेको थिएँ। बिहान त 5 बजी त छङ्गै भइरहेको छ जिउ। त्यहाँबाट त आमामा जोस आइहाल्यो नि फेरि। अब यहाँ चाहिँ एउटा वाटरफल छ, पुरा चिसो आउँछ पानी। अब विन्टर टाइममा चाहिँ अस्ति चाहिँ पुरा छ्याप्प हुन्छ नि, आइस हुन्छ पानी सबै। अब अहिले चाहिँ पानी बगिरहेको छ। अब चाहिँ लगभग पारि जानुपर्छ है। देखो न जी, देखो न जी, ये क्या है? ये स्वर्ग है, स्वर्ग। ल सो, अब भने लगभग 2 घन्टाको वाकिङ बादमा चाहिँ हामी पुगेको छौँ। Very famous place, holy place, Guru Dorji डुलुको ने टाइगर नेस्ट पारो ताक्चाङ। ताक्चाङ मिन्स टाइगर नेस्ट। नेपालीमा भन्नुपर्दाखेरि बाघको घर भनौँ न। दोर्जी डुलु चाहिँ अब बाघको उयो हो नि त, त्यसले गर्दाखेरि बाघमाथि चढेको छ दोर्जी डुलु। त्यसले गर्दा अब चाहिँ पुग्न आँटेछ हामी। यहाँ फोटो सेसन हुँदैछ। कता आउँदिनँ भन्ने मान्छे आइपुग्यो।
अहिलेको जमाना यस्तो छ है, सबैलाई देखाउनुपर्छ, दर्शन गराउनुपर्छ। एक प्रकार राम्रो पनि हो होइन, हाम्रो मेमोरी पनि हो। अनि अब पहिलातिर हामी हिँडेर आएर डाइरेक्ट तलबाट प्रार्थना गर्दै साधना गर्दै आउँथ्यो। अब चाहिँ अहिले सबैजना फोटो भिडियोमा व्यस्त व्यस्त हुन्छ, किनकि मेमोरी है क्रिएट गर्नु छ नि त। अनि अब चाहिँ पुगेको छ वाटरफल छ यहाँ चाहिँ ठुलो एउटा वाटरफलमा पुगेको छ। अब चाहिँ अहिले त पानी सानो सानो रहेछ, पहिला हामी आउँदा सानो थिएन पानी। यसरी जाँदैछ। ओहो, छोटी पनि पारी पुगेछ, हाम्रो साथीहरू पर पुगेछ। अब फेरि उकालो हिँड्नुपर्छ है। वाटरफल वाटरफल वाटरफल्स यहाँ छ। माथि हेर्नुहोस्, अहिले त पानी सानो छ, पहिला त कत्रो ठुलो थियो। टोपादेखि जल जल झरेर यहाँ आइपुग्छ। पहिला त त्यहाँ पानी झरेर यहाँ सबै यहाँ आउँथ्यो नि, सबै सर सर पानी। अहिले त छैन रहेछ, पानी सानो छ, पानी सानो भएर पहिला त यहाँ पुरा पानी छिटो आउँछ नि। हो, अब चाहिँ फेरि उकालो चढ्नुपर्छ, पुग्ने बेलामा चाहिँ उकालो चढ्नुपर्छ। फोटो खिच्दैछ लोपेन समेत सोनमहरू पर आउँदैछ। पुग्ने बेलामा चाहिँ यस्तो उकालो छ फेरि।
सदाबाट एक्सप्लेन दिइरहेको थिएँ कि यसो हेर्नु सर अगाडि ओह्रालो हिँड्दाखेरि पछाडि।
सबैजना दर्शन गरेर फर्किँदैछ परि परि। ल अब चाहिँ हामी दर्शन गरिसक्यो है। दिउँसोको 1 बज्न आँटेको छ। अब चाहिँ रिटर्निङ हुँदैछ हाम्रो। भुटानको 1:30 बज्न आँट्यो, हाम्रो चाहिँ 12:30 भनौँ न इन्डिया। अब चाहिँ फर्केको, यसो सबै दर्शन गरेर फर्केको। एकदमै महत्त्वपूर्ण तीर्थ दोर्जी डोलो, गुरु दोर्जी डोलोको है, गुरु पद्मसम्भवको अवतार, रेडफुल अवतार, क्रोधितको अवतार है। अनि दोर्जी डोलो दर्शन गरेर फर्किँदैछ। भित्र चाहिँ यहाँनिर मोबाइलहरू हिजोको जस्तै जहाँ पनि भित्र एलाउड छैन है, सबै काउन्टरमा जम्मा गरिराख्नुपर्छ। अन्त भित्रतिर एलाउडै छैन। अनि हामी मेन लामाहरूलाई यो छैन भने इन्ट्री छैन है। अनि यहाँ चाहिँ अब त्यस्तो तीर्थहरू एकदमै महत्त्वपूर्ण तीर्थ। यहाँ फुल हेर्नु नि क्या टाइम फुलिरहेको छ। गुराँस, ठुलो खालको गुराँस रहेछ। यसो अब चाहिँ लगभग 1.5 घन्टा हिँड्नुपर्छ होला ओह्रालो चाहिँ। उकालो 2 घन्टा लाग्यो भने ओह्रालो 1.5 घन्टा लाग्छ होला, 1.5 घन्टामा पुग्छ होला भन्ने आशा राख्दै अब चाहिँ स्टार्टिङ भइसकेको छ हाम्रो फेरि रिटर्निङ टाइम। बाँडेर अब नेको जिल्ला बाँडेर खानु पर्ने, तलबाट ल्याए पनि यहाँ आएपछि त नेको अब जिल्ला पो हो नि,
मैले लेखाइदिउँ।
खानुपर्छ नि। आइज आइज आइज।
खै लोकजन दाजु आएन त?
आउँदैछ।
ए माथि त रहेछ दुईजना त, भिडियो पो गरिरहेको छ। खतरा।
खतरा।
सोनम दाजु त खै अन्त त्यहीँ अड्क्यो होइन? ओ साह्रो पऱ्यो क्या हौ? डेन्जर आएको माथि छ होला हौ डेन्जर।
होइन, यहाँ उसकोबाट त आउँदैन हौ।
यता हेर्नु न, म चाहिँ के गर्नु, म चाहिँ के गर्नु?
अर्कोतर्फ झिसी गरेर पनि हामी दर्शन गरेर पनि आइसक्यौँ है। हजुरहरूले नपुग्नेहरूले पनि दर्शन गर्नुहोस्। अब लास्ट फोटो सेसन भन्नु भने फोटो सेसन भिडियो के गर्नु पनि हुन्छ है। अब कहिले होला दशहरा त्यति बाजाहरू भयो पछि केही आइपुग्छ होला है। तपाईँहरू पनि दर्शन गर्नुहोस् है।
लास्ट हो अनि लास्ट दर्शन गर्नुहोस् र अब फेरि फेरि आउनु पाऊँ भन्दै लास्टको हामीले मोलम भनौँ प्रेयरहरू चढाउँदै र हजुरहरूको लागि पनि हामीले अवश्य प्रेयरहरू चढाएको छौँ है। अनि अब हामी त अब त्यही हो है, यसरी हामी त आयो आयो स्वयं हजुरहरूको लागि पनि दर्शन गरायो। अनि के कसो लाग्यो भिडियोलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। लास्ट हो अनि सी you, दर्शन गर्नुहोस् लास्ट अन्तिम। ल त्यसो भन्दै अब चाहिँ लागेको हामी। ल सो फेरि फेरि भेटौँ। यहाँ त फेरि उल्टा पो हुनेछ त, कोरा उल्टा कोरा कोरा फेरि उल्टा हुनेछ। सो अब चाहिँ लेखादिएको अब अलिकति उकालो छ, त्यहाँबाट चाहिँ तेर्सो, त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो 1.5 घन्टा ओह्रालो है। एकदमै शान्ति पिसफुल अनि एकदमै आशीर्वाद पाएको प्राप्त भएको आफू आफूमै महसुस है। अनि भित्र गएर हामीले मोलमहरू गऱ्यौँ र सर्व प्राणीको कल्याण होस् र संसारमा पनि शान्ति छओस् भन्दै र जति पनि देश विदेशबाट हामीलाई माया गर्नुहुने युट्युब फ्यामिली एवं फेसबुक फ्यामिली सबैको लागि प्रेयरहरू चढाएको छु। सो यसको एकछिन है, स्याहाँ स्याहाँ भइहाल्यो। यो दोस्रो पल्टको मेरो यहाँ दर्शन है। पहिलापल्ट त हामी सेप्टेम्बर कि अक्टोबरमा आएको थियो, पुरा पानी परेर हिलो हिलो थियो है। यहाँबाट धुम्म लाखाङहरू पनि जेसी नगरेर धुम्म धुम्म थियो। योपालि चाहिँ घाम टङ्गको, अस्ति भर्खर हिउँ परेको थियो अरे, हिउँ परेर पनि फेरि सुकिसक्यो। अहिले चाहिँ हामी नेकोरको लागि आउँदा चाहिँ ठिक्कै घाम लागेर मजाको वेदर। ओ भाइले चाहिँ फर्स्ट टाइम आएको, सपनामा मात्रै देखिबस्थ्यो अरे हो। योपालि चाहिँ सच अब विपनामै दर्शन गर्नु पायो हाम्रो लोपेन लाहरूको कारणले गर्दाखेरि है।
ए, यहाँ। होइन नि त।
छेका छेका आएको अलिअलि भए पनि पाउँछ कि energy. Thank you, sharing is love भनेको है। के हो साथीहरू। अब चाहिँ हामी ऊ तल पुग्नुपर्छ, गाडी राखेको जग्गा चाहिँ ऊ तल यहाँनिर पुग्नुपर्छ। यहाँ गाडी कुद्दैछ है। पारो यहाँबाट चाहिँ यस्तो देख्छ।